राजधानी काठमाडौँसहित देशका मुख्य ठूला सहरका अस्पतालमा शय्या भरिएपछि हेलिकप्टर मार्फत यहाँ संक्रमित ल्याउन थालिएको छ। यहाँ अक्सिजन र शय्याको अभाव हालसम्म नदेखिएपछि अन्यत्रबाट यहाँ संक्रमित ल्याउने क्रम बढेको हो। जिल्लाको सरकारी भरतपुर अस्पताल, चितवन मेडिकल कलेज र कलेज अफ मेडिकल साइन्सेसमा कोभिड उपचार हुँदै आएको छ। यहाँकै बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालले पनि क्यान्सरका बिरामी र कर्मचारी संक्रमित भएमा राख्नका लागि 20 शय्याको कक्ष तयार गरेको छ। यी सबै अस्पतालका आफ्नै अक्सिजन प्लान्ट भएकाले हालसम्म अक्सिजनको अभाव देखिएको छैन। चितवन मेडिकल कलेजका प्रमुख कार्यकारी निर्देशक प्रताप देवकोटाका अनुसार हालसम्म काठमाडौँबाट 2, नेपालगञ्जबाट 2, दाङ र भैरहवाबाट एक एक संक्रमितलाई हेलिकप्टरबाट यहाँ ल्याइएको छ। आज मात्रै एक संक्रमितलाई काठमाडौँबाट हेलिकप्टर मार्फत यहाँ ल्याइएको उहाँले जानकारी दिनुभयो। उहाँका अनुसार एम्बुलेन्स र अन्य साधन प्रयोग गरी धेरै टाढाबाट आउने संक्रमितको सङ्ख्या ठूलो छ। उहाँले भन्नुभयो, यसरी आउनेको यकिन तथ्याङ्क त हामीसँग छैन, तर पनि ठूलो सङ्ख्यामा काठमाडौँ लगायतका ठूला सहरबाट